जय मसीह सबैजनालाई। तपाईँहरूको हँसिलो मुहार फेरि देख्न पाउँदाखेरि, धेरै धेरै दिन पश्चात देख्न पाउँदाखेरि खुसी लागेको छ। फेरि पनि तपाईँहरूलाई जय मसीह र धन्यवाद परमेश्वरलाई, यसरी तपाईँहरूमाझ परमेश्वरको वचन ल्याउने मौका पाएको छु। म स्क्रिन सेयर गर्नु पर्यो यो तपाईँहरू कसैले मलाई त्यो, ल अब चाहिँ भएको जस्तो छ। ल, विशेष परमेश्वरलाई महिमा होस् र साथसाथै हामी जति पनि यहाँ छौँ भेला भएको तपाईँहरू सबैलाई ह्याप्पी न्यु इयर, ढिलो भए तापनि मेरी क्रिसमस पनि अलिकति छोडिए, निकै पछाडि छोडिए तापनि हामीले यो मत्तीको पुस्तक 7 अध्यायबाट आज हामी केही कुरा हेर्नेछौँ। मलाई लाग्छ सबै कुरा मोस्टली तपाईँहरूले जान्नुभएको छ, बुझ्नुभएको छ। र धेरैपल्ट मैले सुनेको र मैले पनि प्रचार गरेको थिएँ, जगको विषयमा धेरै प्रचार गर्थेँ। तर अस्ति मैले यो प्रेरणा कहाँबाट पाएँ, कहाँबाट म यसको यो मेसेजको मैले एउटा आइडिया भेटाएँ भन्दाखेरि म केही समय अगाडि म हाम्रो डाउनटाउन गइराखेको थियो। गइराखेको बेलामा कन्स्ट्रक्सन गरिराखेको थियो। त्यो किन कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन गरेको भन्दा चाहिँ केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ त्यो बिल्डिङ चाहिँ कोल्याप्स भइदियो। के कारणले भन्दाखेरि फाउन्डेसन त कुरा पछिको कुरा हो, त्यो फाउन्डेसन आफै दह्रो हुने होइन। कतिजनालाई थाहा छ त्यो कुरा, हो कि त? यो चाहिँ बिल्डरको कुरा हो, किनभने त्यो बनाउने निर्माण के भन्छ नेपालीमा बिल्डर, निर्माण गर्ने मान्छेले, यहाँ पास्टर ओलक्सी मेरा डिक्सनेरी जस्तै हुनुहुन्छ, उहाँ मलाई हेर्दै, मैले हेर्दैछु, स्क्रिनमा हेर्दा पनि उहाँले यसो गर्नुभयो नि, त्यो अँ रहेछ, हो रहेछ भन्ने भयो। अनि निर्माण गर्नेको हातमा छ यो फाउन्डेसन जगको विषयमा चाहिँ। अनि यो 2022 चाहिँ मलाई परमेश्वरले केही कुराहरू बताउनु भयो यो वर्षको लागि। एउटा त हिब्रूको पुस्तक 10को 23मा आऊ हमो भने, let us भनेर छ। त्यो मैले हाम्रो चर्चको लागि मैले यो वर्षको हाम्रो थिम जस्तो गरेको छु, किनभने let us भन्ने यो चाहिँ हेबिट बिल्डअप गर्ने, हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो स्वभावलाई बिल्डअप गर्ने वर्ष हो यो भनेर मलाई परमेश्वरले देखाउनु भयो भने, अर्को चाहिँ मैले अस्तिको आइतबार, गए हप्ता मैले चर्चमा प्रचार गरेको चाहिँ धैर्यताको वर्ष। कतिपल्ट हामी आत्तिएर हतार, यो कोरोनाको समयमा, अनेकको समयमा हामी आत्तिएर हतार गरेर कता कता सर्ने गर्छ मान्छे, के गर्ने गर्छ, कोहीले कता के गर्ने गर्छ, कोहीले काम छोड्ने गर्छ, कोहीले के गर्ने गर्छ, कोहीले के गर्ने गर्छ। तर यो चाहिँ धैर्यताको वर्ष हो भनेर। अनि त्यो घटना जुन डाउनटाउनको घटनाले चाहिँ मलाई यो कुरा देखायो कि यो चाहिँ बिल्डरको हातमा फरक पर्ने कुराहरू हो। यो विषयमा धैर्यतालाई लिने अथवा आदतलाई बनाउने, व्यवहारलाई बनाउने कुराहरूमा। आमेन। अनि यो बिल्डर, टु बिल्डर। अनि यो मत्तीको पुस्तक तपाईँले मसँग खोल्नुहुन्छ, मत्ती 7 अध्यायमा 24देखि 27सम्मलाई हामी पढ्नेछौँ। यहाँ यसो लेखेको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्नेछु। हेर्नुहोस् है, एउटा बिल्डर थियो, एउटा बिल्डर थियो भने तुलना गर्नेछु, जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ। अर्को बिल्डर, अर्को निर्माण गर्ने व्यक्ति है यो चाहिँ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यहाँनिर प्रिय, हामीले यो डाँडाको उपदेश जब मत्ती 5 अध्यायदेखि जब सुरु हुन्छ, सुरु भएपछि त्यहाँनिर आत्मामा दीन हुनेहरूदेखि सुरु भएर, धन्य आत्मामा दीन हुने, त्यहाँदेखि सुरु भएर चाहिँ कहाँ आएर टुङ्गेको छ भन्दाखेरि यहाँ चाहिँ के भन्ने, यो डाँडाको उपदेश चाहिँ यसरी हुन्छ है। अन्तिममा गएर चाहिँ तिमीहरूले कुन चाहिँ बिल्डर हुन्छ, तिमीहरू आत्मामा दीन हुने हुन्छ कि नम्रहरू हुन्छ कि, हो कि होइन? जसले परमेश्वरलाई देख्ने हुन्छ कि देखि लिएर आएर चाहिँ यो बिल्डरको कुरामा यहाँनिर टुङ्गेको हामी भेटाउँछौँ कि सेल्फ कन्फिडेन्ट, यो एउटा निर्माण गर्ने व्यक्ति र अर्को सेल्फ कन्फिडेन्ट एउटा निर्माण गर्ने व्यक्ति, र उसको कन्फिडेन्स चाहिँ एउटाको चाहिँ परमेश्वरमा भएर ऊ सेल्फ कन्फिडेन्ट छ र एउटा चाहिँ आफूमा भएको सेल्फ कन्फिडेन्टलाई हामी देख्दछौँ।
यहाँनिर लेवीको पुस्तकमा यहाँ यो सुन्ने र काम गर्नेको कुरामा यो यहुदी जातिहरूमा यो कुनै नयाँ प्रचलन होइन यो, किनभने जसले सुन्छ त्यसले चाहिँ काम गर्नुपर्छ भन्ने नै उनीहरूको पनि सोच भएकोले गर्दाखेरि येशूले पनि भन्नुभएको छ धेरै ठाउँमा कि तिमीहरूले सुन, अनि भरे जेम्सले पनि, भरे प्रेरितहरूले पनि उनीहरूले भनेको छन्, तिमीहरू धोका नदेऊ तिमीहरूले आफैलाई, तिमीहरू सुनेर काम गर्ने हो। आमेन। अनि यो लेवीको पुस्तकमा प्रिय तपाईँले खोल्न सक्नुहुन्छ, लेवी 8:24 हामी यहाँ connection between hearing and doing is very vital है। यहाँनिर चाहिँ हामी परमेश्वरको वचन यहाँ यसरी भन्छ, he also had Aaron sons come near and Moses put some of the blood on the lobe of their right ear and on the thumb of their right hand and on the big toe of their right foot. भनेर चाहिँ मोसाले आएर चाहिँ रगत चाहिँ को कानमा लगाइदियो। सबैले यसो गर्नुहोस्, कान गर्नुहोस् त यसो। कानमा हाम्रो सुन्ने कुरा पनि येशूको कुराले चाहिँ हाम्रोमा चोखिएको छ त्यो रगतले। हाम्रो हातहरू भयो, अनि पैतालामा पनि लगाइदियो। मतलब पैताला र कानमा किन लगाइयो भन्दाखेरि सुन्ने र काम गर्नेको चाहिँ कनेक्सन छ है भनेर बताएको बुझिन्छ त्यहाँनिर एकदमै। अब ख्रिस्टसँग सम्बन्ध राख्ने, ख्रिस्टसँग सम्पर्क राख्ने व्यक्तिहरूमा यसले के भूमिका खेल्दछ कानमा र पैतालामा, खुट्टामा, टोमा भन्दाखेरि यो चाहिँ हामी वचन सुन्ने र हामी काम गर्ने हुन्छौँ। हामी त्यो मान्छे जस्तो हुँदैनौँ जसले वचन सुन्छ र उसले काम गर्दैन, उसले उडाइदिन्छ। त्यो हामी अर्को दृष्टान्तमा येशूले भन्नुहुन्छ त्यो चाहिँ एउटा ढुङ्गेनी जमिनमा झरे जस्तो त्यो काम लाग्ने, त्यसले फल फलाउँदैन भन्ने कुरालाई हामी देख्दछौँ। यदि हाम्रो सुनाइले हाम्रो हातहरू र हाम्रो पैतालाहरूलाई हाम्रो काम गर्ने, हामी जब जब सुन्छौँ कसैलाई दुःख समस्यामा छ भने हामी के गर्छौँ? हाम्रो हात मुठी खोल्छौँ। तपाईँले याद गर्नुभएको छ कि छैन? जब नानी जन्मिन्छ मुठी बाँधेरै जन्मिन्छ, तर त्यसको के भन्ने एउटा मलाकी 5, मलाकी अन्तिममा हामी जुन चाहिँ श्राप भनेर सिद्धिएको छ त्यो श्राप चाहिँ येशूमा सिद्धियो। अब जब येशूमा सिद्धियो त्यो श्राप सँगसँगै त्यो मुठी पनि खोलिएको हामी देख्दछौँ प्रिय। येशू जब क्रुसमा टाँगिनु भयो, उहाँले मुठी बाँधेर त्यो टाँगिनु भयो, उहाँले खुल्ला गर्नु, उहाँले दिनुभयो। अनि हाम्रो सुन्ने र हाम्रो हातको त्यसरी सम्पर्क छ भने हाम्रो खुट्टाको पनि त्यही नै छ सम्पर्क, कि हामी सुन्छौँ, हामी हातले काम गर्छौँ र हाम्रो खुट्टा अगाडि लिएर जान्छौँ। अरू प्रेरित तपाईँलाई यो रिभाइज हुन सक्छ सायद, किनभने हामीले परमेश्वरको वचनमा टन्नै देख्छौँ। धन्य ती पावर, ती हातहरू जो परमेश्वरको लागि काम गर्ने चाहिँ यो समानता एकदमै रेगुलर एउटा प्यारलली जाने कुरा हो यो। त्यसलाई नै यहाँनिर येशूले यो दृष्टान्तमा भन्नुहुन्छ यहाँनिर, जसले वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमानीसँग तुलना गर्दछु। अनि यहाँ दुईटै बिल्डरहरू, दुईटै निर्माण गर्ने व्यक्तिहरूको घरको आवश्यकता छ, उनीहरूलाई कमन निड छ, उनीहरूलाई घर चाहिएको छ। घर के को लागि चाहिएको छ? किनभने एक त घर चाहिने हामीलाई के को लागि चाहिँदछ? किनभने घर चाहिँ सेल्टर, एउटा बस्ने एउटा ठाउँ हो। यसमा हामी सुरक्षित हुन्छौँ, हो किन? अहिले हाम्रो यस्तो जाडो छ यहाँ सिफल्समा। अघि दिउँसो -11 थियो। हाम्रो प्रेयर मिटिङ आज 11 बजी 1 बजीको क्यान्सल गरेर मैले जुमबाट गरेँ। जानुहोस्, म बाहिर निक्लेको छुइनँ आज। अहिले पनि होला -5, 6, 7 कति छ अहिले। तर यो घर भएकोले गर्दा हामी यसमा सुरक्षित छौँ। सेल्टरको लागि घरलाई प्रयोग गरिन्छ। अर्को चाहिँ विश्रामको लागि गरिन्छ। घर चाहिँ विश्राम गर्ने हो। तपाईँहरू कामबाट आउनेहरू थाकेर आउनुभएको छ, तपाईँहरू कहाँ जानुहुन्छ? पक्कै पनि रोडमा चौतारामा जानु हुँदैन, तर घरमा आउनुहुन्छ। आमेन। घर चाहिँ it is a place of rest. अर्को चाहिँ घर चाहिँ फेलोसिपको जग्गा हो। यो ठाउँ चाहिँ सङ्गति गर्ने जग्गा हो। जब तपाईँले हिब्रूको पुस्तक 10 अध्यायमा, हिब्रू 10:25 धेरैले कोट गर्ने, जताततै त्यसको प्रचलित भर्स हो। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ भेला हुन नछोडौँ। इभन फ्यामिलीमा हामी घरमा हामी भेला हुन्छौँ। र घर चाहिँ बुद्धिमानीलाई पनि चाहिन्छ, निर्बुद्धिलाई पनि चाहिन्छ। घर चाहिँ यस्तो कुरा हो, यसले सबै कुरालाई एकै ठाउँमा लिएर आउँदछ। हालेलुया। यहाँ यूहन्ना 3:36 ले भन्छ यहाँनिर, "He who believes in the Son has eternal life, but he who does not obey the Son will not see life, but the wrath of God abides on him." So घर चाहिँ सेल्टर हो। येशू चाहिँ एउटा के भने सेल्टर, एउटा घर जस्तो हो जहाँ चाहिँ हामी सुरक्षित हुँदछौँ। अनि घर चाहिँ रेस्ट गर्ने ठाउँ हो, घर चाहिँ फेलोसिप गर्ने जग्गा हो। यहाँनिर पहिलो कोरिन्थी 10:4मा यो अब एकदमै हामीले छुट्नै नसक्ने, यसलाई सोचदेखि बाहिर लानै नसक्ने चाहिँ के भन्दाखेरि, जबसम्म यो घर चाहिँ एउटा चट्टानमाथि बनिँदैन, त्यो चाहिँ हामीले पर लानै सक्दैनौँ। हाम्रो सोचलाई पर हामीले सेल्टर अथवा बस्ने घर अथवा रेस्ट गर्ने, त्यसमा हाम्रो सोचलाई हामी लानै सक्दैनौँ। यहाँ पहिलो कोरिन्थी 10:4ले भन्छ, म नेपालीमा पढ्नु पर्यो यहाँनिर। सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। अब हामीले एकदमै के भने इन्डिस्पेन्सेबल, यो एकदमै मात खानै नसक्ने, एकदमै एकदमै हामीले पक्रिराख्नुपर्ने चाहिँ के भने चट्टान चाहिँ हामीलाई आवश्यक छ घर बनाउनलाई। हामी मत्ती 7मा पनि हामी देख्छौँ, चट्टान बिना हामीले घर निर्माणको कामलाई सुरु गर्न सक्दैनौँ। मैले खोज्दै थिएँ यहाँनिर, एकोर्डिङ टु गुगल, गुगलको आधारमा यो पेट्रोनास ट्विन टावर 100 मिटर गहिरो अथवा 400 फिट गहिरो चाहिँ एउटा ट्विन टावरको चाहिँ जग बसालिएको छ भनेर गुगलले बताउँछ। मतलब त्यो किन त्यसो गर्यो भन्दाखेरि त्यो हाम्रो डाउनटाउनमा भएको बिल्डिङ लडेको चाहिँ त्यही भएर भन्छ। त्यो चाहिँ जग चाहिँ सिधै गएर तल गएर चट्टानमा बसालिएको थिएन भनेर भन्दै थियो उनीहरूले। अनि उनीहरूले जग बसाल्नलाई अब चाहिँ खाँदेर रडलाई हालेर हालेर खनेर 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 एकदमै सोलिड रक भेटाएपछि मात्रै त्यहाँ मात्रै उनीहरूले बसाल्छ। अनि अर्को खुसीको कुरा चाहिँ प्रिय, जब हामी यो दुईटा बिल्डरको कुरालाई हेर्छौँ, यो रक चाहिँ, यो चट्टान चाहिँ सबै मान्छेको पहुँचमै छ। यो चट्टान चाहिँ यस्तो छैन कि तपाईँ र मलाई मान्छेहरूले हामीलाई छक्क्याउन सक्ला कि ओहो, त्यस्तो चट्टान, त्यस्तो दह्रो त केही पनि छैन, भेट्न सकिँदैन, it is impossible, हामी यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। तर होइन प्रिय, परमेश्वरको वचनले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्रलाई दिनुभयो। जो चट्टान हुनुहुन्छ, उहाँ चाहिँ हामी समक्ष आइसक्नु भएको छ। अब जसले पनि चट्टानलाई भेटाउन सक्छ। लुका 6:48मा हामी यही घटनालाई लुकाले लेख्दाखेरि यसरी भन्छन्, "He is like a man building a house who dug deep," who dug deep, धेरै गहिरो उसले खन्यो, and laid a foundation on the rock. धेरै गहिरो खन्यो र उसले चट्टानमाथि आफ्नो जग बसाल्यो। अनि जब के आयो त यहाँनिर? बाढी आयो। And when flood occurred, the torrent burst against that house and could not shake it because it had been well built. Builder प्रिय, हामी आज दुई प्रकारको बिल्डरलाई हामी हेर्दैछौँ। एक प्रकारको बिल्डर जसले चाहिँ चट्टानमाथि बसाल्यो, अर्कोले चाहिँ बालुवामाथि बसाल्ने बिल्डर। त्यो बालुवाले बसाल्ने बिल्डरलाई हामी हेरौँला अहिले। तर यो बिल्डर जसको विषयमा येशूले भन्नुहुन्छ, जो चाहिँ बुद्धिमान हो भन्नुहुन्छ, उसले चाहिँ के गरेको छ? उसले चाहिँ जगलाई भेटाएको छ, उसले फाउन्डेसनलाई, रकलाई भेटाएको छ, चट्टानलाई भेट्याएको छ। अब तीन प्रकारको यहाँनिर टेम्पटेसन भएको, ट्रायल आएको हामी भेटाउँछौँ यो घरलाई। तीन प्रकारको। एउटा, पानी पर्दछ। त्यहाँनिर मत्तीको 7 अध्यायमा, फेरि म ब्याक जान्छु यहाँ, मत्ती 7मा तपाईँले हेर्नु भने पहिला के हुन्छ? पानी। पानी पर्दाखेरि हामीलाई फाउन्डेसनको भन्दा पनि हामीलाई छानाको आवश्यकता पर्दछ प्रिय। अनि हामीलाई संसारले चाहिँ हामीलाई छानाको रूपमा उनीहरूले कभर गरेको भन्ने कुरा हुन्छ। हामीलाई जस्तो यो समाज भन्ने कुराहरू, हरेक कुराले चाहिँ हामीलाई छाना जस्तो, तर हाम्रो परमेश्वर चाहिँ हाम्रो छाना हुनुहुन्छ। भजनसङ्ग्रहको लेखकले भन्छ कि हामी चाहिँ एउटा माउ, एउटा चल्लाको माउको मुनि, पखेटा मुनि जस्तै गरेर हामी ढाकिएका छौँ। हाम्रो छाना चाहिँ परमेश्वर हुनुहुन्छ। पानीको समस्या आउँदाखेरि कतिजना याद गर्नुभएको छ, उनीहरूको जग दह्रो होला, तर उनीहरूको छाना चाहिँ नभएकोले उनीहरूकोमा जहिले चुइबस्छ घर। तर हामी परमेश्वरमा भएकोले हामीले हाम्रो छानालाई पनि हामीले परमेश्वर बनाउनु पर्दछ। किनभने समस्या आउँदाखेरि प्रिय, खालि जग मात्रै हल्लिएको छैन, बाइबलले त्यसो भन्दैन, पानी पर्यो भनेको छ एक नम्बरमा। र पानी चाहिँ हामीले संसारलाई देख्दछौँ कि संसारले चाहिँ हरेक कुरा ल्याउँछ हाम्रो लागि, हामीलाई लडाउनलाई, हामीलाई भिजाउनलाई, ताकि हामी ओतप्रोत हौँ भनेर संसारको कुराले। तर हामी भिज्न चाहिँ पवित्र आत्माले भिज्यौँ भने हामीबाट जीवनको पानीको मूल फुटी निस्कन्छ भनेर बाइबलले भन्छ। हामी भिज्न चाहिँ हामी परमेश्वरको पानीले भिज्नु पर्दछ, न त कि संसारको पानीले। संसारको पानी चाहिँ हाम्रो लागि तरिएर जानुपर्ने हुन्छ। आमेन। अर्को बाढी आयो भन्छ, बाढीले चाहिँ के गर्यो त? यसले चाहिँ जगलाई हल्लायो। The flood shook the foundation. यसले चाहिँ जगलाई लडाउँछ। बालुवाको याद गर्नुहोस् न, बालुवालाई त्यो एउटा पानी आयो भने, बाढ आयो भने, बाढले चाहिँ हाम्रो फ्लेसलाई देखाउँदछ। प्रिय, कोही कोहीपल्ट हाम्रो शरीरले, हाम्रो हरेक विचार, हरेक सोच, हरेक स्वभावले, जुन हेब्रू 10:23 भन्छ, let us भनेर आउँ अब हामी पक्रिराखौँ भन्दाखेरि यो चाहिँ एउटा कन्टिन्युस लगातार गरिराख्नुपर्ने कुरा भएकोले गर्दा यो चाहिँ हाम्रो हेबिट हो। यो हेबिटले चाहिँ के गर्छ भने हामीलाई हाम्रो जगलाई लड्नबाट जोगाउँछ। अलिकति त हो नि, अलिकति त हो नि, अलिकति त हो नि भन्दाखेरि यो फ्लेसली डिजायरहरू, शारीरिक सोचहरू, शारीरिक स्वभावहरू, यो चाहिँ फ्लड हो। यसले चाहिँ हाम्रो जगलाई हल्लाइदिन्छ। कतिजना विश्वासीहरू तपाईँले देख्नुहुन्छ होला फेसबुकतिर, युट्युबतिर, ओ यति वर्षसम्म विश्वास गरेँ अनि म छोडेँ, म त फेरि के गरेँ, म चन्द्रायन गरेँ, म लागेँ भन्छ। किन भन्दाखेरि उनीहरूकोमा जब बाढी आयो, उनीहरूको जग चाहिँ अलि तलबाट खोदालियो बलुवा चाहिँ। हालेलुया। फ्लड। अनि विन्ड, यसले चाहिँ हाम्रो स्ट्रक्चरलाई, आँधी बेरले के गर्छ, हाम्रो बनावटलाई नै हल्लाइदिन्छ गरेर। अनि यो चाहिँ दुष्टले हो। दुष्टले चाहिँ हाम्रो बनावटलाई नै हल्लाइदिन्छ। तपाईँको पहिचानमा प्रश्न चिन्ह उठाउन आउँदछ ऊ। तपाईँको बनावटलाई नै, तपाईँको सृष्टिलाई नै। कतिपल्ट मैले विश्वासीहरूले प्रश्न गरेको भेटाएको छु, ओ के अब फेरि म पापमा गिर्न सक्छु कि सक्दिनँ, म उद्धार मेरो गुम्छ कि गुम्दैन भनेर। यो कहाँबाट आउँछ? यो तपाईँको जगलाई नै, जुन कुरामा तपाईँ निर्माण हुनुभएको छ त्यसलाई नै हल्लाउन आउने चाहिँ दुष्ट हो। यो चाहिँ आँधीको रूपमा आउँछ। प्रेरित 2 अध्यायमा तपाईँले देख्नुहुन्छ नि, आँधी एउटा हावाको झोका जस्तो पवित्र आत्मा आउनुभयो भने दुष्टले पनि के गर्छ त? He just mimic गर्छ। उसले चाहिँ खालि मिमिक्री मात्रै गर्छ, जस्तोको त्यस्तै। सुन्नु भएको छ कता कता को को बोलेको जस्तो मान्छे अहिले म त्यो मिमिक्रीले मान्छेले मलाई देख्यो भने, मसँग बात गर्यो भने म जस्तै बोलिदिन्छ केही क्षणमा उसले। तर ऊ म होइन, उसले पनि हावा जस्तो गरेर, आँधी तुफान जस्तो गरेर, हावाको झोका जस्तो गरेर आउँछ र हल्लाइदिन्छ तपाईँको स्ट्रक्चरलाई, मेरो स्ट्रक्चरलाई। हामी विश्वास, हाम्रो जी विश्वासले बनिएको जुन घरको एउटा के भन्छ, ब्लु प्रिन्ट छ, एउटा स्ट्रक्चर छ, त्यसलाई नै हल्लाइदिन्छ। तर अर्को साँचो कुरा र सत्य कुरा र मजाको कुरा चाहिँ के छ भन्दाखेरि फाउन्डेसनले चाहिँ त्यो आँधी तुफानलाई पनि, हुरी बतास आएको पनि अड्किदिन्छ, त्यो लड्दैन। बाढ आयो भने पनि त्यसले फाउन्डेसन तपाईँको जग दह्रो छ भने लडाउँदैन र पानी पर्दा पनि लडाउँदैन। र तपाईँ मैले ध्यान दिनुपर्ने चाहिँ हाम्रो जगमा हो, हाम्रो फाउन्डेसनमा हो। कतिपल्ट हामी समाज बनाउनमा हामी धेरै ध्यान दिन्छौँ, हाम्रो छाता बनाउनमा। तपाईँ सामाजिक मात्रै क्रिस्चियन हुनुहुन्छ भने तपाईँलाई बाढी आउँदाखेरि तपाईँको तलको जरा पगाएर लैजान्छ, किनभने तल बलुवा मात्रै छ। अब हेर्छौँ हामी एउटा यो बलुवामा बनाउने मान्छेको चाहिँ गलत सोच छैन उसको, तर उसको भर चाहिँ आफ्नो काममा थियो। उसको एफोर्ट चाहिँ उसको आफ्नो काममा भएको थियो। हाम्रो जग चाहिँ ख्रिस्टमा निर्माण भएको हो। पावलले कोरिन्थीको मण्डलीलाई लेख्दा भन्छ कि हाम्रो जग चाहिँ अब ख्रिस्ट हुनुहुन्छ, हामी केही कुरामा अब हाम्रो जग बसाल्दैनौँ। बालुवामा घर बनाउने मान्छे ऊ एकदम बुद्धिमानी थियो। कतिजना तपाईँले मान्छेहरू देख्नुहुन्छ, क्रिस्चियनहरू बुद्धिमानी मान्छे हुन्छ, स्मार्ट हुन्छ। उनीहरूलाई थाहा छ उनीहरूलाई घर चाहिएको छ, उनीहरूलाई थाहा छ मलाई एउटा समाज चाहिएको छ, मलाई मर्दा पर्दा चाहिएको छ। उनीहरूलाई चाहिएको समाज हो। नानी जन्मिन्छ पास्टर, बिरामी हुन्छ पास्टर, अनि मान्छे मर्छ अनि पास्टर। बुद्धिमानी मान्छे, त्यो मान्छेले के गर्छ त? एउटा बुद्धिमानी मान्छेले उसले घर चाहिँ बालुवामाथि बनाउँछ। उसले बुद्धिमानी, यतिसम्म बुद्धिमानी छ, उसलाई घर चाहिन्छ भन्ने पक्का छ। घर चाहिन्छ भन्ने कतिजनालाई थाहा छ हामीलाई घर चाहिन्छ त? तर म अस्ति रियल इस्टेटको मैले पढ्दै थिएँ, मैले इक्जाम सकेको छैन, म प्रोसेसमै छु रियल इस्टेट लाइसेन्सको लागि। तर त्यो म पढ्दाखेरि मलाई छङ्गै भएको छ कि भन्दाखेरि मान्छेले घर सस्तो बलियो चाहिँदो रहेछ, मान्छेले खोजेको घर पनि चाहिन्छ भन्ने थाहा छ, तर त्यसको जग चाहिँ बरु कमजोर होस्, पैसा कम परोस् भन्ने खालको सोच भएको। त्यो मान्छे, he was wise enough to know the need a place of shelter, rest, आराम गर्ने मलाई ठाउँ चाहिन्छ, मलाई छाना चाहिन्छ भन्ने त्यति बुद्धि। तर मूर्ख, यतिसम्म मूर्ख कि fool enough to believe that he can have it without getting it. उसलाई घर चाहिन्छ भन्ने, कतिजना त यो घर चाहिन्छ भन्ने पनि छैन, तर ऊ बुद्धिमानी चाहिँ छ, उसलाई घर चाहिन्छ भन्ने उसलाई छ, तर यति बुद्धिमान छैन कि घर चाहिँ अब चट्टानमाथि बनाउनु पर्दछ भन्ने। यहाँ हिब्रूको पुस्तक 11:27मा हिब्रूको लेखकले भन्छ, "By faith he left Egypt, not fearing the wrath of the king, for he endured as seeing him who is unseen." नदेखिएको कुरालाई भर परेर, कुरामा भर परेर ऊ अघि बढ्यो भनेर बाइबलले भन्छ। कति दुःखको कुरा, कति कति नराम्रो अन्त्य कि त्यो बुद्धिमानी छु भन्नेको, तर त्यति धेरै बुद्धि नभएको मान्छे जसले चाहिँ आफूमा भर परेर, आफ्नो कुरामा भर परेर आफ्नो घर बसालेका छन्। उनीहरूलाई थाहा छ घर चाहिन्छ, तर त्यो प्रिय, यो 2022 वर्ष मैले तपाईँलाई यो तपाईँले जानेको बुझेको कुराहरू मैले तपाईँलाई सेयर गरेर म के भन्दैछु म भन्दाखेरि हामी नबिर्सौँ, हामी नभुलौँ र हामी याद गरिराखौँ कि हाम्रो कारणले होइन, हामी येशूको कारणले हामी जिउँदछौँ। येशू हाम्रो चट्टान हुनुहुन्छ। हामीलाई पानीबाट ओत दिने, हामीलाई बाढबाट बचाउने र आँधी तुफानबाट लड्न नदिने चाहिँ येशू मात्रै हुनुहुन्छ। आमेन। मान्छेहरूको नजरमा धेरै राम्रो देखिएला, औ कति बुद्धिमानी, यसले त चर्चमा पनि गएको छ, यता पनि ठिकै छ, हो कि त? मलाई भनेको छ, तिमी चाहिँ कस्तो खालको मान्छे? इभन यहाँ खैरे एकजना पास्टर, उसले मलाई भने, "सन्तोष, तेरो विरुद्धमा मलाई कम्प्लेन छ" भने। मैले, के कम्प्लेन पास्टर? उसले भने, तँ चाहिँ यहाँको नेपाली कम्युनिटीसँग, सोसाइटीसँग तँ एक छैनस्, तैँले मिल्दैनस् भने। किन अब छ मलाई मिल्ने, म मिल्छु उनीहरूलाई, I love them. तर उनीहरूको दसैँमा, उनीहरूको तिहारमा, उनीहरूको हरेक कुरामा I will not participate. तर त्यो खैरे सोल्टी चाहिँ के गर्छ भने ऊ चाहिँ जान्छ, टिका लाउँछ, खान्छ, अनि उसले चाहिँ "I'm sharing Christ" भन्छ। No, you are not sharing Christ. राम्रो देखिएला प्रिय, ओहो कति बुद्धिमान, हेर त जता पनि मिलेको छ। इभन हाम्रो यो समाजहरू पनि, यो क्रिस्चियन सोसाइटीहरू, हाम्रो नेटवर्कहरू, कोही बेला त हामी यति साह्रो फातुलो भइदिन्छौँ, यति हल्का भइदिन्छौँ कि हामी सबैसँग एक हुनुपर्छ, ठिक हुनुपर्छ भने। होइन, मलाई लाग्दैन त्यस्तो हुनु पर्दैन। संसार, अब तपाईँले ज्योति हुनु भन्ने कुरामा, नुन हुनु भन्ने कुरामा येशूले भनेको कुराहरू तपाईँले याद गर्नुभयो भने संसार र अर्थ र वर्ल्ड भनेको छ त्यहाँ, भिन्न भिन्नै वर्ड लगाएको छ त्यहाँ। त्यता नजाउँ हामी, तर मान्छेको नजरमा प्रिय एकदमै स्मार्ट देखिएला कि जताततै ठिकै छ। हामी चर्चमा दशांश भेटी ल्याउनेहरूले नल्याउनेहरूले भन्छ, खोइ हामीले नलाउँदा पनि ठिकै छ त, ओके न, हामी ठिकै छौँ त, हामी ओके छौँ, सबैलाई हाम्रो यता पनि पुगेको छ, हाम्रो यता पनि पुगेको छ, हामीले गरिरहेका छौँ त। अरूको नजरमा राम्रो देखिएला, तर हाम्रो चट्टान चाहिँ येशू हुनुहुन्छ। आमेन। हामीले अरूको नजरमा होइन, हामीले परमेश्वरको नजरमा सही गर्नुपर्छ। दुईटा निर्माण गर्ने व्यक्तिहरू, टु बिल्डर्स। हामी संसारको नजरमा गुड बिल्डर देखिँदैछौँ कि हामी परमेश्वरको नजरमा फेथफुल बिल्डर देख्दैछौँ? सो this 2020 चाहिँ मेरो प्रियजनहरू, म इन्करेज गर्छु तपाईँलाई। म थाहा छ तपाईँहरू त्यस्तो व्यक्ति हुनुहुँदैन अहिले मैले जति कुरा गरेको जस्तो, तर हामीले रिइभ्यालुएट गरौँ, हामीले हाम्रो फाउन्डेसन कहाँ राखेका छौँ, कहाँ हाम्रो फाउन्डेसन हामीले बनाएका छौँ। यो जुन चाहिँ मिस्टेक इरिप्लेसेबल, यो बालुवामा घर बनाउने व्यक्तिको घर चाहिँ लुकाको पुस्तक 6 अध्यायको 49मा यसरी भन्दछ, त्यो चाहिँ फेरि रिप्लेस हुन सकेन, त्यो घर लड्यो। लुका 6:49मा, लुक 6:49मा यहाँनिर म पढ्दैछु, but the one who has heard and has not acted accordingly, उसले सुनेर पनि, जस्तै अघि मोसा लेबीको पुस्तकमा हेऱ्यौँ, मोसाले जब त्यो रगत चाहिँ कानको यो लात्रामा यस्तोमा, यो के भन्छ यसलाई, आमा बाउले कान यसो तानेको चाहिँ त्यसै होइन रहेछ जस्तो लाग्छ, किनभने यसले चाहिँ सुन्नुको लागि नै रहेछ कि यो लात्रामा, उङ्लीहरूमा र खुट्टाको उङ्लीहरूमा मोसा लगाएका थिए। त्यस्तै नै हामी विश्वासीहरूको जब येशूको रगतद्वारा हामी छोख्यौँ, हामी धोयौँ, हाम्रो पाप, हाम्रो सिमरिक जस्तो पाप चाहिँ हामी सेतो भयौँ प्रिय, हाम्रो कानमा पनि परेको छ त्यो रगत। आमेन भन्नुहोस् त। हाम्रो हातहरूमा पनि परेको छ, हाम्रो खुट्टामा पनि परेको छ। र हामी जब परमेश्वरको वचन सुन्छौँ, हामी हाम्रो हातले काम गरी नगरी सक्दै सक्दैनौँ। हाम्रो खुट्टाहरूलाई हामी परमेश्वरको तर्फ नलगी सक्दै सक्दैनौँ। हामीहरू फाइट गर्नुपर्छ, हामी लड्नुपर्छ आफैसँग परमेश्वरको काम नगर्नलाई। प्रिय, तपाईँलाई प्रेरणा हुँदैन। यूहन्ना 14, 15, 16 अध्यायमा परमेश्वरले भन्नुभयो, जब सत्यको आत्मा आउनुहुन्छ, उहाँले चाहिँ उहाँको काम गर्न लगाउनुहुन्छ, उहाँले चाहिँ येशूलाई महिमा दिने काम गराउनुहुन्छ। जब तपाईँ नयाँ गरी जन्मिनुहुन्छ, तब म नयाँ गरी जन्मिन्छ, हामीले चाहेर नै, हामीले जानेर नै, बुझेर नै हामीले इग्नोर गर्नुपर्छ। नभए परमेश्वरको वचन जब सुन्छौँ, हाम्रो हातहरू काम गर्न थाल्दछ, हाम्रो खुट्टाहरू उहाँको काम गर्नलाई जान आतुरी हुन्छ। आमेन। किनभने हाम्रो जग चाहिँ ख्रिस्टमा बसालिएको। हामी त्यो संसारले देख्ने जस्तो बुद्धिमानी निर्माण गर्ने व्यक्ति होइन, हामी परमेश्वरलाई बुझ्ने, परमेश्वरमा विश्वास गर्ने निर्माणकहरू हौँ हामी। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो, जग बिनाको घर बनायो। जस्ट पिक्चर गर्नुहोस्, जग बिनाको घर कस्तो हुन्छ, त्यसले के केलाई चाहिँ रोकिन्छ। तिनवटा ट्रायल्स आयो भनेर बाइबलले त्यहाँनिर येशूले बताउनु भएको छ मत्ती 7मा। एउटा पानी आयो, पानी पर्यो, बाढ आयो र हुरी बतास आयो। त्यसले पानीलाई चाहिँ ढाक्न सक्ला, पानीबाट चाहिँ ओत लाग्न सक्ला जग बिनाको घरले। समाज होला उसको माथि, तर जब बाढी आउँछ प्रिय, जब उसलाई शारीरिक बाढीलाई मैले के भने त्यो चाहिँ शारीरिक फ्लेसली डिजायरहरू आउँछ। जब पैसा बढेर जान्छ काममा, दशांश हाल्नुपर्ने हुन्छ, जब हरेक समस्याले चेप्न थाल्छ, जब उसको आफन्तहरूले चाहिँ फल्ना ठाउँमा आइजाऊ, त्यहाँ त कोही पनि तेरो आफ्नो मान्छे छैन भन्न थाल्छ, त्यतिखेर ख्रिस्टको परिवारमा बस्ने कि संसारको आफ्नो परिवारतिर कुदेर जाने? अनि त्यो जगले, त्यो फ्लोट बाढी आउँदा चाहिँ, त्यो शारीरिक कुराको समस्या आउँदा चाहिँ त्यो मान्छे जग नबसालेको मान्छे, त्यो अलग्गै घर राखेको चाहिँ, यहाँ हाम्रो घरतिर, यहाँ हाम्रो सिटीतिर मोबाइल घरहरू भन्छ, मोबाइल हाउस भनेर भन्छ, तिनीहरू चाहिँ त्यतिखेर जग बिनाको घर बनायो, घर त बनायो प्रिय, त्यस घरमाथि भल आएर ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो। हेर्नुहोस्, पानीको कुरा गरेको छैन, पानी त त्यसले ओत लगायो, त्यसको माथि समाज त थियो, तर समाजले तपाईँलाई स्वर्ग लाँदैन।
समाजले तपाईँलाई जीवन दिँदैन, समाजले उत्तर दिँदैन तपाईँको प्रार्थनाको। र त्यस घरको ठुलो सर्वनाश भयो। इरिप्लेसेबल मिस्टेक हो प्रिय यो। हामीले के भने लिनै नसक्ने एउटा गल्ती हो त्यो। हामीले यो फेरि फेरि उ गरेर हामीले गर्न नसक्ने गल्ती हो त्यो। जब उसलाई धेरै आवश्यकता परेको थियो, तपाईँलाई थाहा छ बाढी आउँदाखेरि घरको आवश्यकता कसलाई पर्दैन होला? नेपालतिर देख्नु भएको छ, बाढीले सबै लग्यो भन्छ। किन भन्दा त्यतिखेर जब आवश्यक पर्छ प्रिय, त्यतिखेर घर लडिदिन्छ। जब हुरी आउँछ त्यतिखेर तपाईँलाई घरभित्र बेसमेन्टमा कता चेपमा पस्नु पर्ने हो, टोर्नेडो आउँदाखेरि त्यतिखेर घरै छैन। किन भन्दाखेरि त्यो घर चट्टानमाथि बसालिएकै थिएन। एकदमै ध्यान दिनुहोस्। पहिलो कोरिन्थी 3:11 पावलले भन्छन् प्रिय, तपाईँहरू सबैले खोल्नुहोस् ल त्यो 3:11लाई, पहिलो कोरिन्थी 3:11लाई। पावलले यहाँनिर कोरिन्थीको मण्डली लेख्दा उहाँले यसरी भन्छन्, हेर्नुहोस् है, एकदमै ध्यानसँग दिनुहोस्। 11मा जगको कुरा गर्दाखेरि, किनकि जुन जग बसालिएको छ जो येशू ख्रिस्ट हुनुहुन्छ, त्यस बाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब हामी विश्वासीहरू, हामी क्रिस्चियन, हामी चर्च जाने मान्छेहरू, अब येशू बाहेक अरूमा जग बसालिँदैन। हो, तपाईँ र मैले साँच्चै सही कुरा पढ्यौँ र सत्य कुरा पढ्यौँ कि येशूदेखि बाहेक अरू जग बसालिँदैन। न त कुनै अगमवक्ताहरूमा बसालिन्छ, न त कुनै अहिले आएको कोरियाको के त्यो माता रानी पिता रानी हो कि पिता राजा केमा बसालिन्छ, येशू ख्रिस्टमा मात्रै बसालिन्छ। प्रिय, तपाईँको घर होला, तर जब बाढ आउँछ प्रिय, जब हुरी बतास आउँछ, त्यतिखेर तपाईँको घर रहँदैन, किनभने अडिराख्ने चट्टान चाहिँ येशू मात्रै हुनुहुन्छ। अन्तिममा प्रिय, हामी ख्रिस्टमा निर्माण गरिएका छौँ। यो वर्ष चाहिँ हामीले फेरि एकखेप ध्यान दिने हाम्रो फाउन्डेसन, हाम्रो जगलाई, कति मेरो काममा मैले भर परेको छु अथवा कति मेरो परमेश्वरमा म भर परेको छु। विश्वास चाहिँ मलाई यसरी भन्नु मन लाग्छ, विश्वास चाहिँ त्यही नै हो, विश्वास चाहिँ त्यति नै हुन्छ जति तपाईँले परमेश्वरको विषयमा बुझ्नु भएको छ र जान्नु भएको छ। उहाँ हाम्रो जग हुनुहुन्छ र उहाँमा नै बसिरहने र पानी हालिबस्ने त्यो जगलाई नेपालमा मैले त्यो काम गर्दाखेरि मलाई याद छ, हामी क्युरिङ भन्थ्यौँ, पानी हालिबस्थ्यो सिमेन्टको जगलाई, किनभने त्यसले चाहिँ जग दह्रो बस्छ। त्यही हो क्युरिङ चाहिँ यो बाइबल स्टडी, परमेश्वरको वचन सिक्ने, सुन्ने, परमेश्वरको वचन कार्यमा लगाउने। किनभने हाम्रो चाहिँ विश्वासीहरूको चाहिँ हेर्नुहोस् है, हाम्रो कान पनि शुद्ध भएको छ, हाम्रो हात पनि शुद्ध भएको छ, हाम्रो पैताला पनि शुद्ध भएको छ। अब तपाईँले प्रार्थना गर्नु पर्दैन, प्रभु मलाई सुन्ने कान दिनुहोस् भन्नु पर्दैन, तपाईँले सुन्न थाल्नुपर्छ अब। आमेन। तपाईँले ओ मेरो हातबाट काम गर्न प्रभु कसरी मलाई प्रेरणा गर्न छैन, तपाईँ अघि ख्रिस्टमा निर्माण हुनुभएको छ, तपाईँको हात अब परमेश्वरको काम गर्न योग्यको छ प्रिय। आमेन। तपाईँको हात, तपाईँको कान, तपाईँको बोली, बाइबलमा भन्छ तिमीहरूको मुखबाट अनुग्रह निस्कोस्। तपाईँको बोली जीवन दिनमा सक्षम छ। It is able to give life. तपाईँको पैतालाहरू परमेश्वरको काम गर्नमा सक्षम छ प्रिय। अब हामीले प्रार्थना गर्न छोडिनु, प्रभु मेरो होइन, तपाईँको कान शुद्ध छ, तपाईँको बोली शुद्ध छ, तपाईँको हात शुद्ध छ, तपाईँको खुट्टा शुद्ध छ, तपाईँ येशूको रगतले धोइनु भएको, पखालिनु भएको। आमेन। तपाईँ ख्रिस्टमा बसालिनु भएको, तपाईँको जग अब तपाईँले शङ्का गर्नु पर्दैन, घरिघरि गएर गएर हेरिराख्नु पर्दैन। तपाईँ अब दह्रोसँग, जस्तै त्यो ट्विन टावरको बिल्डिङ चाहिँ 120 मिटर छ भने येशू चाहिँ त्योभन्दा तल गएर, नर्कसम्म गएर उहाँले काम तमाम गरेर आउनुभयो। झन् गहिरोसँग तपाईँको जग बसालिएको छ। आमेन। Praise the Lord. परमेश्वरलाई महिमा होस् प्रिय, र धन्यवाद तपाईँहरूलाई यसरी सुनिदिनु भयो। परमेश्वरले तपाईँहरूको यो 2022मा धेरै उन्नति प्रगति गरेर लैजानु भएको होस् र तपाईँहरूलाई अझै यो कुराले थाहा भएर कि तपाईँको जग चाहिँ ख्रिस्टमा बसालिएको छ, तपाईँ ढलिने व्यक्ति हुनुहुँदैन, तपाईँ लड्ने व्यक्ति हुनुहुँदैन, तपाईँको हात शुद्ध छ भनेको कुरा तपाईँ परमेश्वर वचनबाट थाहा पाएपछि अब तपाईँको जीवनबाट परमेश्वरले महान काम गर्नुहुनेछ। Praise the Lord. जय मसीह सबैजनालाई।